त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम तीव्रताका साथ अघि बढेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थलमा भइरहेको विमानस्थलको क्षमता अभिवृद्धिका लागि भइरहेको कामका बारेमा स्थलगत जानकारी गराउँदै विमानस्थल विस्तारको काम तीव्र गतिमा अघि बढेको र करिब अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। धावन मार्ग जोड्न पूर्वतर्फ र पश्चिमतर्फ नयाँ ट्याक्सी वे निर्माण भइरहेको र यसका कारण रनवे क्षमता 25% बढ्ने महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। उहाँले विमानस्थलभित्र रहेको आयल निगमको डिपो हटाउनु पर्ने र डिपो नहटे समानान्तर ट्याक्सीवे निर्माण अवरुद्ध हुन सक्ने उल्लेख गर्नुभयो। अधिकारीले बुद्ध एयरको ह्याङ्गरको दक्षिण क्षेत्रमा दुईवटा ह्याङ्गर निर्माण हुने र उत्तरपट्टि नेपाल एयरलाइन्सको एउटा ह्याङ्गर निर्माण हुने जानकारी दिनुभयो। त्यस्तै अहिलेको स्थानमा रहेको नेपाल एयरलाइन्सको ह्याङ्गर र नेपाली सेनाको भिभिआइपी सारेपछि सोही स्थानमा त्रिभुवन विमानस्थल विस्तार गुरु योजना अन्तर्गत सुविधा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण बन्ने बताउनुभयो। दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माणका लागि ठूलो बजेट आवश्यक पर्ने भएकाले यसमा सरकारसँग थप छलफल गर्न आवश्यक रहेको महानिर्देशक अधिकारीले जानकारी दिनुभयो। नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण भएपछि अहिलेको अन्तर्राष्ट्रिय टर्मिनललाई आन्तरिक टर्मिनलमा रूपान्तरण गरिने जानकारी दिनुभयो।
योपालि हिउँदमा हामीले बन्द गरेको र 10 घन्टा काम गरेको चाहिँ र कनेक्टिङ ट्याक्सीवे चाहिँ तपाईँले यता देख्न सक्नुहुन्छ। यो यही ह्याङ्गरमा आउने ट्याक्सीवे हो। यसको निर्माण काम सम्पन्न भइसकेको छ। यो अहिलेको हाल चालु भएको अन्तर्राष्ट्रिय डोमेस्टिक हुन्छ र अरू अहिलेको यो डोमेस्टिक चाहिँ सबै हामी के गर्छौँ, यसलाई भत्काउँछौँ र नयाँ टर्मिनल बिल्डिङ हामी बनाउँछौँ। यो नै टिआइएको चाहिँ अल्टिमेट मास्टर प्लान हो। प्यारलल ट्याक्सीवे र यो ह्याङ्गर एप्रोन नेपाल सरकार हाम्रो र एडिबीको हो। इन्टरनेसनल पार्किङ एप्रोन सबै नेपाल सरकार र सिभिल एभिएसनको हो, त्यसमा एडिबीको लोन छैन। ह्याङ्गर एप्रोन र प्यारलल ट्याक्सीवे चाहिँ के हो भने एडिबीको र सिभिल एभिएसनको हो। टोटल लागत तपाईँको ह्याङ्गर एप्रोनको र प्यारलल ट्याक्सीको करिब 4-4 अर्बको हो यो दुईवटा, र इन्टरनेसनल पार्किङ एप्रोन 7 अर्बको हो। यो मास्टर प्लान अनुसारको यो आयोजना चलिरहेको छ। मैले भने अब मास्टर प्लानमा बाँकी एउटा मात्रै बाँकी छ, अब न्यू इन्टरनेसनल टर्मिनल बिल्डिङ। यति भएपछि टिआईको चाहिँ अल्टिमेट डेभलपमेन्ट भनेको योभन्दा बढी गर्नु पर्दैन। यो चाहिँ हामीले यो धेरै ठुलो महँगो आयोजना हो, करिब 50 अर्ब हाराहारीको लागतको आयोजना हो। अब यसको लागि सिभिल एभिएसन एक्लैले बनाउन सक्ने अवस्था छैन अहिले। अब यो सरकारसँग यो विषयमा थप समन्वय गरेर यसको प्रायोरिटी सेटिङ पनि हामीले गर्नुपर्ने छ। साथै हामीले के चाहिँ बिर्सनु हुँदैन अहिले भने चाहिँ अब निजगढ विमानस्थल पनि हामीले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको अवस्था छ। त्यसमा पनि हामीलाई धेरै ठुलो धनराशि चाहिने, धेरै ठुलो क्यापिटल चाहिने अवस्था छ। त्यस कारणले यो टिआइएको टर्मिनल 2 र निजगढलाई पनि हामीले एकचोटि तुलना गरेर हेर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। यी सबै कुराहरू मिलाएर तर टिआइएमा यो राजधानीको एयरपोर्ट हो, यो लेभलको टर्मिनल बिल्डिङ सधैँ रहनु हुँदैन। अन्तर्राष्ट्रिय स्तरको मोडर्न इन्फ्रास्ट्रक्चर बन्नुपर्छ भन्ने चाहिँ सबैको यसमा चाहिँ एकमत छ। तपाईँको टिआइएमा बन्न बाँकी भनेको अब terminal next international terminal building मात्रै हो। अब यसमा खास यसको स्पेस कन्स्ट्रेन्टको हिसाबले चाहिँ अब त्यति ठुलो इन्फ्रास्ट्रक्चर बनाउन हामी सक्दैनौँ। त्यही भएर हामी यसलाई अल्टिमेट मास्टर प्लान भनिरहेको छौँ। अन्त अब तपाईँको अकुपाइड भनेको चाहिँ कस्तो भने अब हामीलाई रनवे, ट्याक्सीवे, एप्रोन र यसको मापदण्ड बमोजिमका स्ट्रिपहरू सबै चाहिन्छ। यी सबै ल्यान्ड अकुपाइड गर्न सक्ने अवस्था हुँदैन। तर हामीसँग अहिले हेर्दाखेरि त हेर्नु न, अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ बनाउनलाई अहिले ठाउँ नभएको अवस्था देखियो। त्यसकारण त हामीले नेपाल एयरलाइन्सको ह्याङ्गर र यो हाम्रो सेनाको भिभिआइपी हामी सार्न हामीले खोजिरहेछौँ। त्यस कारणले यो चाहिँ स्पेस चाहिँ तपाईँको निकै कम छ टिआइएमा, त्यति ठुलो स्पेस भएको होइन यो।